होइन, थप कानुनी लडाइँ त अब अहिले हामी यो मुद्दा चाहिँ तपाईँको अत्यन्तै पेचिलो मुद्दा। यो मुद्दामा सरकार पक्ष दुई ठुला पार्टीहरू स्वयं लागेको र उनीहरूले आफ्नो प्रतिष्ठाको विषय बनाएको विषय यो मुद्दा एकातिर, अर्कोतिर ठुला मिडिया हाउसहरू पनि यो मुद्दालाई आफ्नो प्रतिष्ठाको विषय बनाइरहेछन्। रवि लामिछानेको मुद्दालाई तपाईँको मुद्दामा कुनै पनि मुद्दाहरूमा मुद्दाका ढोका बन्द हुने र खुला हुने भन्ने कुरै हुँदैन। प्रमाण बुझ्न बाँकी नै छ, प्रमाण बुझ्ने त्यस पछाडि यो मुद्दाको अन्तिम फैसला हुने कुरा त बाँकी नै छ त। सत्तापक्षभन्दा बाहेकका मान्छेहरूलाई मात्रै कानुन लागू हुने, कानुन सत्तापक्षका मान्छेलाई लागू नहुने हो। त्यसो हो भने आजैबाट कित्ताकाट गरौँ न त। अहिलेको राज्य सत्ता असल मान्छेहरू देखिसक्दैन, समाजसेवीहरू देखिसक्दैन। 84मा उहाँहरूलाई यही उहाँहरूले भन्ने गरेको खहरेले उहाँहरूलाई थुनिदिन्छ र उहाँहरूलाई बढाएर लिएर जान्छ। यो कुरा एका राखेको हुन्छ।
बढाएर
गाउँपालिकादेखि न्यायपालिकासम्म बिग्रिया छ, त्यहाँ सुधार गर्नुपर्ने छ। आज सदन पनि र त्यस पछाडि सरकार पनि दुवै सरकारको कब्जामा छ। के गर्न सक्छ रासोपाले? आवाज उठाउँछ, विरोध गर्छ, त्योभन्दा बाहेक के गर्न सक्छ र उसले? तपाईँको यति बलियो बन्दैछ रासोपा जनताको बिचमा, उहाँहरूले जति प्रहार गर्नुहुन्छ त्यति बलियो बन्दैछ। उपसभामुख फरक पार्टीको हुने बित्तिकै उनीहरूको इच्छा पुरा हुने अवस्था छैन। त्यो इच्छा पुरा गर्नका लागि संवैधानिक निकायहरूमा आफ्ना मान्छेहरू भर्ती गर्नका लागि उहाँहरूले उहाँलाई एउटा तगारोको रूपमा मानेका छन् र त्यो हटाउन खोजिरहेछन्। यी अहिलेका शासकहरूको लागि, राज्य सत्तामा बसेका दुईटा पार्टीहरूका लागि संवैधानिक आयोगमा नियुक्ति गर्ने कुरा, संवैधानिक पदहरूमा नियुक्ति गर्ने कुराको बाधकको रूपमा चाहिँ उहाँलाई उनीहरूले हेरिरहेछन्। उहाँले ल यी मान्छेहरूलाई चाहिँ भिसा लगाइदिनुहोस् भनेर उहाँले लेटर प्याडमा लेख्नु भएछ एकछिन। तर यहाँ त्यत्तिकै आधारमा इन्दिरा राणामाथि त्यो हदको चार्ज लगाउनु पर्ने अवस्था हो। त्यसो हो भने लीला बल्लभ अधिकारी जसले नागरिकहरूलाई पैसा पनि असुल गरे, म तिमीलाई जापान छिराइदिन्छु भनेर लिएर गए, जापानको इमिग्रेसनमा आफू पनि थुनिए, नागरिकलाई पनि थुने, ती नागरिकलाई फिर्ता लिएर आए, अनि उनले चाहिँ उन्मुक्ति पाउनुपर्ने अवस्था हो।
मान्छे लगेर गए,
यो महाअभियोग हुँदै होइन। यो महाअभियोग चाहिँ के का लागि हो भन्दा उहाँहरूले आफ्ना अभिष्ट पुरा गर्नका निमित्त, आफ्ना मान्छेहरू संवैधानिक निकायहरूमा भर्ती गर्नका निमित्त अहिले इन्दिरा राणा मगर उनीहरूका लागि तगारो भइन्।
तगारो भइन्।
सम्माननीय प्रधानमन्त्रीज्यू भयो, राष्ट्रपतिज्यूहरू भयो, उहाँहरूले देशका हितमा के काम गर्नुभयो त? पदीय हैसियतमा बस्नुपर्ने मान्छे बरु उहाँहरू के गर्दै हुनुहुन्छ भन्दा एउटा पार्टीको पछि लागिराख्नु भएको छ, एउटा पार्टीको सभापतिको पछि लागिराख्नु भएको छ।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ विशेष संवादका लागि। यतिखेर मसँग अधिवक्ता तथा रासोपा युवा नेता मधु चौलागाई हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
धन्यवाद।
अब यो पछिल्लो राजनीतिक घटनाक्रम हेर्ने हो भने दिन प्रतिदिन अलि पेचिलो राजनीति देखिन्छ। जस्तो रवि लामिछानेलाई जसरी प्रतिशोध गरियो भन्ने रासोपाको ठम्याइ छ, त्यसरी नै यहाँहरूले हस्ताक्षर अभियान थाल्नुभयो। त्यसमा जनताको समर्थनले यहाँहरू उत्साहित पनि हुनुहुन्छ। लाग्छ त्यसकै दबाब होला। रवि लामिछानेलाई भैरवा कारागारबाट काठमाडौँ सारिएको छ र यहाँ ल्याउने बित्तिकै उहाँ अस्वस्थ हुनुभयो भन्ने खबर बाहिर आइरहेका छन्। यो विषय पनि थोरै कुराकानी गरौँ। त्यो सँगसँगै तपाईँकै पार्टीका सदस्य उपसभामुख इन्दिरा राणा मगरलाई महाभियोग लगाएर हटाउने कुरा पनि सत्तापक्ष दलहरू लागिसकेका छन्, उनीहरूले हस्ताक्षर अभियान सुरु गरिसके। त्यो सँगसँगै अब रासोपाप्रति जुन जसरी यहाँहरूले भनिराख्नु भएको छ, अहिलेसम्मको देशका विकृतिहरू, भ्रष्टाचार लगायत स्थायी राजनीति विकासका लागि रासोपा आएको हो र रासोपाले अब फरक ढङ्गले काम गर्छ भन्ने यहाँहरूको दाबी छ। यी लगायत विषयमा थोरै थोरै कुराकानी गरौँ। अब सुरु चाहिँ रवि लामिछानेकै कारागार बसाई सराई गरिएको विषयमा कुरा गरौँ। सर, नखुल्याइसकेपछि उहाँ एकाएक बिरामी पर्नुभयो, यसको कारण के के देख्नुहुन्छ?
अनि यसको मुख्य कारण चाहिँ मलाई के लाग्छ भने उहाँ लामो समय एउटै कोठामा बन्द भएर बस्नुभयो। हेर्नुहोस्, त्यसले उहाँ एकाएक बाहिर आउँदा फरक वातावरणमा आएको कारणले गर्दाखेरि सायद उहाँको छालामा समस्या आएको हुनसक्छ। लामो समयसम्म उहाँ घाम देख्न पाउनु भएन।
हजुर,
एकाएक यहाँ आएपछि अब फरक वातावरण अनि घाममा आउनुपर्ने परिस्थिति, त्यसले गर्दाखेरि पनि होला सायद त्यो भएको। अब चिकित्सकहरूले के भने त्यो विषय मलाई चाहिँ जानकारी भएको छैन।
अब फरक वातावरण आएको कारणले बिरामी पर्नु भएको हो कि भन्ने लाग्छ मलाई।
तर अलि त्यसबाट अलिकति चाहिँ व्यवस्थापन भनौँ, कारागार व्यवस्थापनको केही कमजोरी रह्यो र त्यसकारण उहाँको स्वास्थ्यमा समस्या आयो भन्न सकियो।
होइन, त्यो त सकियो, मैले अघि नै भने, किनभने उहाँ लामो समयदेखि एउटै कोठामा बन्द हुनुहुन्थ्यो नि त, एउटै कोठामा बन्द हुनुहुन्थ्यो, घाम देख्न पाउनु भएको थिएन। एकाएक त्यहाँबाट यता ल्याइयो, त्यहाँको त्यो प्रचण्ड गर्मी र यहाँको वातावरणमा फरक पनि छ। अब एकातिर घाम एक्कासी घाममा आउँदाको परिस्थिति र अर्को चाहिँ फरक वातावरणको कारणले पनि हुनसक्छ।
अब राजनीतिक गतिविधिका लागि भनौँ, यहाँहरू जस्तो नेता कार्यकर्ता होइन, अब कानुनी लडाइँमा हुनुहुन्छ यहाँहरू, तपाईँहरूले भेटघाटका लागि अब कसरी जाने के जाने भन्न त सहज भयो होइन? अब
होइन, भेटघाट हामीलाई त सहज नै थियो, आम मान्छेहरूका लागि असहज थियो र अब धेरै उहाँका आफन्तहरूलाई पनि असहज थियो, किनभने सबै यतै हुनुहुन्थ्यो र शुभचिन्तक साथीहरू पनि धेरै यतै हुनुहुन्थ्यो, उहाँहरूलाई पनि भेटघाटमा असहजता थियो।
हो,
अहिले यहाँ आए पछाडि त्यो भेटघाट सहज भयो भन्छु म चाहिँ।
अब थप कानुनी लडाइँको विषयमा केही सोचेको छ रासोपाले? अब यहाँ त आफै पनि अधिवक्ता, उहाँको मुद्दाको विषयमा।
होइन, थप कानुनी लडाइँ त अब अहिले हामी यो मुद्दा चाहिँ तपाईँको अत्यन्तै पेचिलो मुद्दा। यो मुद्दामा सरकार पक्ष दुई ठुला पार्टीहरू स्वयं लागेको र उनीहरूले आफ्नो प्रतिष्ठाको विषय बनाएको विषय यो मुद्दा एकातिर, अर्कोतिर ठुला मिडिया हाउसहरू पनि यो मुद्दालाई आफ्नो प्रतिष्ठाको विषय बनाइरहेछन् रवि लामिछानेको मुद्दालाई। त्यसले गर्दा त्यो ठुला मिडिया हाउसको पनि प्रतिष्ठा जोडिएको र आफूलाई ठुला पार्टी हुँ भन्ने दुई ठुला पार्टीको पनि र ती ठुला पार्टीका नेतृत्वको प्रतिष्ठाको विषय जोडिएको मुद्दा रवि लामिछानेको भएको कारणले गर्दाखेरि अहिले तपाईँको आम सञ्चार माध्यम मार्फत हामी अब यो गर्छौँ भनेर हाम्रा स्ट्राटेजीका विषयमा यसलाई अहिले बाहिर नल्याउँ।
जे होस्, अब सभापतिसँग बारम्बार भेटेर सरसल्लाह गर्नका लागि चाहिँ अब सहज भयो भनौँ होइन। त्यो
सहज भयो, त्यो त सहज भयो।
मुद्दाको विषय जस्तो थप उच्च जाने, जस्तो रविको निवेदन जसरी सर्वोच्चकै आदेशलाई सदर गरिदियो रूपन्देही जिल्ला अदालतले, उहाँले बिगो तिरेर म बाहिर आउन पाऊँ भनेर जसरी निवेदन दिनुभएको थियो, त्यो त खारेज जस्तै भयो।
होइन, सर्वोच्चको आदेशलाई सदर गरे त होइन रूपन्देही जिल्ला अदालतले। अब त्यो फरक दफा माग गरेर गएको विषय, फरक दफामा भएको कानुनी व्यवस्था बमोजिम माग गरेर गएको विषयको हकमा अस्वीकार गरे हो। यो अस्वीकार गर्नुको पछाडिको कारण एउटा पनि हो, के हो भने तपाईँको त्यो दफा 71 को प्रयोग जिल्ला अदालतहरूमा हामीले निवेदनहरू चाहिँ दिइरहेछौँ, तर जिल्ला अदालतले त्यसलाई फ्रिक्वेन्टली प्रयोग गर्न चाहिँ अस्वीकार गरिरहेछ। त्यो किन त्यसो गरे भन्दा त्यो नयाँ दफा, नयाँ कार्यविधिको दफा हो, त्यो नयाँ भएको कारणले गर्दाखेरि त्यसको व्याख्या सर्वोच्चसम्म पुगेर कसै न कसैले गरिदियोस् भनेर सायद यो अहिलेको ट्रायल कोर्टले चाहिँ पर्खेर बसेको हुनसक्छ। किनभने त्यो सर्वोच्चले व्याख्या गरिदियो भने ट्रायल कोर्टलाई सजिलो हुने भयो। अहिले सर्वोच्चले व्याख्या यो अवस्थामा चाहिँ यो सुविधा पाउँछ है भनेर व्याख्या गरि नसकेको अवस्था भए हुनाले रूपन्देही जिल्ला अदालतले पनि त्यसैलाई फलो गरेको हो भन्छु म चाहिँ।
अब कतिपयले के भन्दैछ भने अब रवि लामिछानेका लागि सबै ढोका बन्द भए तत्कालका लागि भनेर पनि चर्चा हुँदैछ, त्यसलाई पनि विश्लेषण हुँदैछ, त्यो हो?
होइन, यो चाहिँ कस्तो हो भने आम जनतालाई भ्रमित गर्ने कुरा हो। किनभने नि तपाईँको मुद्दामा कुनै पनि मुद्दाहरूमा मुद्दाका ढोका बन्द हुने र खुला हुने भन्ने कुरै हुँदैन, जहिले पनि त्यो ओपन नै हुन्छन् सधैँभरि। जस्तो यही मुद्दामा पनि अहिले के फैसला भएको हो र उहाँको मुद्दाको सबै ढोकाहरू बन्द भएको, अहिले त सामान्य प्रक्रियामा रहेको मुद्दा सामान्य प्रक्रियाका आदेशहरूसम्म भएका नहुन्, प्रमाण बुझ्न बाँकी नै छ, प्रमाण बुझ्ने त्यस पछाडि यो मुद्दाको अन्तिम फैसला हुने कुरा त बाँकी नै छ त।
होइन, तत्काल रिहा हुने सम्भावना त टर्यो नि होइन?
होइन, मैले अघि नै भने अब यो कुरा हामीले स्ट्राटेजीमा लड्नुपर्ने मुद्दा भए हुनाले तत्काल हुन्छ या चाहिँ दीर्घकाल हुन्छ भन्ने कुरा अहिले नबोलौँ यो विषयमा।
ओके, अब तपाईँको पार्टीको एकजना सदस्य सांसद जसलाई उपसभामुख बनाइएको थियो, एउटा आफैमा समाजसेवी, उहाँको आफ्नै एउटा आइडेन्टिटी छ, संसारले उहाँलाई चिन्छ, असल एउटा समाजसेवी, एउटा असल ह्युम्यानिटी भएको व्यक्तित्व एउटा भनेर त्यही अनुसार उहाँलाई त्यो सम्मानित पद दिइएको थियो। तर हेर्नुहोस् त, कांग्रेस एमाले अब करिब करिब उहाँलाई फाल्ने निर्णयमा पुगेका छन्। यो विषयमा के सोचेको छ रासोपाले?
होइन, अब यस्तो छ, तपाईँको अहिलेको राज्य सत्ता असल मान्छेहरू देखिसक्दैन, समाजसेवीहरू देखिसक्दैन। अहिलेको राज्य सत्ता कस्ता मान्छे देखिसहन्छ भन्दा राज्य दोहन गर्ने मान्छेलाई वरिपरि राख्न रुचाउँछ। उपसभामुख राज्य दोहन गर्ने पक्षको मान्छे होइन। र अर्को कुरा तपाईँलाई एउटा अर्को पनि जानकारी गराउँ, उहाँ अहिले यी अहिलेका शासकहरूको लागि, राज्य सत्तामा बसेका दुईटा पार्टीहरूका लागि संवैधानिक आयोगमा नियुक्ति गर्ने कुरा, संवैधानिक पदहरूमा नियुक्ति गर्ने कुराको बाधकको रूपमा चाहिँ उहाँलाई उनीहरूले हेरिरहेछन्।
उनीहरूलाई बहुमत नजुटाउनका लागि।
उनीहरूलाई उपसभामुख फरक पार्टीको हुने बित्तिकै उनीहरूको इच्छा पुरा हुने अवस्था छैन। त्यो इच्छा पुरा गर्नका लागि संवैधानिक निकायहरूमा आफ्ना मान्छेहरू भर्ती गर्नका लागि उहाँहरूले उहाँलाई एउटा तगारोको रूपमा मानेका छन् र त्यो हटाउन खोजिरहेछन्। यसले इतिहासमा एउटा राम्रो शिक्षा सबै जनताको सामु देला, भलै उहाँहरूको अभिष्ट पुरा होला, तर एउटा नयाँ नजिर चाहिँ स्थापित हुन्छ।
भनेपछि जुन उहाँलाई जुन अभियोग लाउँदैछन् उनीहरूले, जुन जसकारण उपसभामुखमाथि उहाँलाई महाअभियोग लगाइनुपर्छ, उहाँलाई हटाइनुपर्छ भन्ने जुन विषय छ, त्यो यहाँहरूलाई सामान्य नै लाग्छ? जस्तो उहाँलाई मानव तस्करीको आरोप लगाएका छन् उनीहरूले, जसको प्रमाण बाहिर आयो होइन, उहाँले अमेरिकन एम्बेसीलाई आफ्नो लेटर प्याडमा लेखेर फलाना फलानाको भिसा लगाइदिनुहोस् भनेर सिफारिस गर्न मिल्छ एउटा उपसभामुखले?
होइन, हामीलाई सामान्य लाग्ने विषय होइन, होइन त्यो अब उहाँले लगाएको हो कि होइन त्यो विषय त हामीले पनि जानकारी पाएको छैन लेटर प्याडमा।
त्यो त उहाँले स्वीकारेको छ नि सर,
होइन, उहाँले एकछिन मान्नुहोस् न, उहाँले ल यी मान्छेहरूलाई चाहिँ भिसा लगाइदिनुहोस् भनेर उहाँले लेटर प्याडमा लेख्नु भएछ एकछिन, तर यहाँ त्यत्तिकै आधारमा इन्दिरा राणामाथि त्यो हदको चार्ज लगाउनु पर्ने अवस्था हो। त्यसो हो भने लीला बल्लभ अधिकारी जसले नागरिकहरूलाई पैसा पनि असुल गरे, म तिमीलाई जापान छिराइदिन्छु भनेर लिएर गए, जापानको इमिग्रेसनमा आफू पनि थुनिए, नागरिकलाई पनि थुने, ती नागरिकलाई फिर्ता लिएर आए, अनि उनले चाहिँ उन्मुक्ति पाउनुपर्ने अवस्था हो।
मान्छे लगेर गए,
त्यसो हो भने के आज नेपालमा सत्तापक्षभन्दा बाहेकका मान्छेहरूलाई मात्रै कानुन लागू हुने, कानुन सत्तापक्षका मान्छेलाई लागू नहुने हो? त्यसो हो भने आजैबाट कित्ताकाट गरौँ न त, त्यो हिम्मत छ उहाँहरूसँग। हामी नयाँ कानुनको विकासका लागि लागि पर्छौँ नि। त्यसो हो भने घोषणा गरे भयो नि त, अहिले भएको कानुन हाम्रा हकमा लागू हुँदैन भनेर भनिदियो भयो नि त। त्यसो हो भने होइन भने संविधान त देशको मूल कानुन हो। देशको मूल कानुनको रूपमा रहेको संविधानले कानुनको समान संरक्षणबाट कसैलाई वञ्चित गर्न पाइँदैन भनेर भनेको अवस्था छ भने जसले हातमा समातेर नागरिकलाई बेच्नका लागि डोर्याएर लिएर गयो त्यो मान्छे आज बाहिर हुनुपर्ने, त्यसलाई अभियोग नलाग्नुपर्ने।
फेरि त्यो अरूका
आज इन्दिरा राणा एउटा चिठी लेखेकै भरमा महाअभियोग खेप्नुपर्ने,
मान्छे जान पनि पाएनन्, न भिसा लाग्यो,
न भिसा लागेको छ न मान्छे गएका छन्, उहाँले एउटा चिठी लेखेकै भरमा महाअभियोग सहनुपर्ने। त्यसो हो भने होइन, त्यसो हो भने देशलाई दोहन गरेर यो अवस्थामा पुर्याएकाहरूलाई चाहिँ कुन अभियोग लाउनु पर्ने हो त?
हदसम्मको कारबाही गर्न योग्यको गल्ती होइन,
महाअभियोगभन्दा माथिको अर्को कुन अभियोग हुन्छ? कुन अभियोग लाउनु पर्ने हो?
तर कमजोरी त भएको हो नि सर, होइन र?
होइन, ह्युमन कमजोरीहरू त हुन्छ हेर्नुहोस् होइन, मानवीय कमजोरी भएन म भनेर भन्दिनँ। उहाँलाई अब कसैले म्यानिपुलेट गर्यो होला र अब एउटा कुरा के हो भने त्यतिको मान्छेले सुझबुझ चाहिँ राख्नु पर्थ्यो होला यदि उहाँले त्यो गरेको हो भने।
त्यही त भने
कसैले म्यानिपुलेट गरिदिएकै कारणले गर्दाखेरि त्यसको चाहिँ यति ठुलो दण्डको भागी हुनुपर्छ भन्ने विषय त होइन नि त।
पदीय मर्यादा, पदीय होइन, आफ्नो जिम्मेवारी सबै कुरा भुलेर फलानालाई चाहिँ भिसा लगाइदिनुहोस् है भनेर लेख्नु त त्यो त अलि
पदीय होइन, सुन्नु न, पदीय जिम्मेवारी र पदीय मर्यादाका कुरा गर्दै गर्दा आज देशका लागि सोच्नुपर्ने मान्छे जो पदीय हैसियतमा बस्नु भएको छ, सम्माननीय प्रधानमन्त्रीज्यू भयो, राष्ट्रपतिज्यूहरू भयो, उहाँहरूले देशका हितमा के काम गर्नुभयो त? पदीय हैसियतमा बस्नुपर्ने मान्छे बरु उहाँहरू के गर्दै हुनुहुन्छ भन्दा एउटा पार्टीको पछि लागिराख्नु भएको छ, एउटा पार्टीको सभापतिको पछि लागिराख्नु भएको छ, यहाँ आम जनताका समस्या थातिराख्नु भएको छ, अनि भिजिट भिसा प्रकरणमा तपाईँको चाहिँ अभियोग लागेर आज कालकोठरीमा हुनुपर्ने मान्छेलाई संरक्षण गरेर राखिया छ। अनि एउटा चिठी लेखेको भरमा, जुन चिठी कार्यान्वयन भएको पनि होइन,
छैन।
जुन चिठीले ल त्यसलाई एकछिन मान्नुहोस् अपराध गरे रहेछ, त्यो अपराधको परिणाम आयो। अपराध गर्न उहाँले एकछिन मान, हामी त त्यसलाई कानुनमा के भन्छौँ भने उद्योग भन्छौँ क्या, उद्योगसम्म गरे रहेछ एकछिन मान्नुहोस् भने त्यसको सजाय यति ठुलो हुन्छ, पाइन्छ यो गर्नु भने। यो अरू के पनि होइन, यो उहाँले कुनै काम गरे बापत, चिठी लेखे बापतको यो महाअभियोग हुँदै होइन। यो महाअभियोग चाहिँ के का लागि हो भन्दा उहाँहरूले आफ्ना अभिष्ट पुरा गर्नका निमित्त, आफ्ना मान्छेहरू संवैधानिक निकायहरूमा भर्ती गर्नका निमित्त अहिले इन्दिरा राणा मगर उनीहरूका लागि तगारो भइन्, त्यसका लागि उनीहरूलाई हटाउनु जरुरी छ।
तगारो भइन्।
यो त बहानाबाजी मात्रै हो।
त्यसो भए रासोपा यसलाई टुलुटुलु हेरेर बस्छ।
रासोपाले के गर्न सक्छ त यो विषयमा? हामी
अघिल्लो पटक पनि उहाँलाई हटाउन खोजिएकै हो, तर सशक्त प्रतिवाद
अहिले सङ्ख्या नपुगेको पार्टी जसले सदनमा आवाज उठाउँदा पनि त्यो सदन निष्पक्ष रूपमा चल्न सकेका छैन, त्यो सदनले प्रतिपक्षको सदन हो भनेर स्वीकार्न सकेका अवस्था छैन। आज सदन पनि र त्यस पछाडि सरकार पनि दुवै सरकारको कब्जामा छ। के गर्न सक्छ रासोपाले? आवाज उठाउँछ, विरोध गर्छ, त्योभन्दा बाहेक के गर्न सक्छ र उसले? अहिले त रासोपाले मात्रै गर्न सक्ने के हो भने अहिले जनताका बिचमा यी कुराहरू लाने र जनतालाई यी कुराबाट चाहिँ सुसूचित गराउनुभन्दा बाहेकको रासोपाले केही गर्न सक्दैन।
हेर्नुहोस् एक एक गरेर हेर्नुहोस् है भनेर जनतालाई अवेरनेस गर्न बाहेक अरू।
हो, आफ्ना अभिष्ट पुरा गर्नका निमित्त, देश दोहन गर्नका निमित्त उहाँहरू यो हदसम्मको काम गर्नुहुन्छ है, हेर्नुहोस् भनेर भन्नुभन्दा बाहेक र जनतालाई यो विषयमा झकझक्याउनुभन्दा बाहेकको रासोपासँग अर्को अवस्थै छैन। जनताको सहारा बिना अहिले रासोपाले केही गर्न सक्दैन।
तर हेर्नुहोस् त, एकपछि अर्को घटना जसरी रासोपाले बेहोर्दैछ, रवि लामिछाने जो पार्टीका सभापति, जसको नामबाट पार्टी यत्रो विशाल बन्यो, यत्रो चाहिँ चर्चाको शिखरमा छ, चाहे राजनीति होस् चाहे जनताको मनमा होस्, आज तिनै सभापति जेलमा र एउटा सम्मानित पद पाएको उपसभामुख जस्तो पद पाएको ठाउँबाट पनि रासोपालाई लखेटिँदैछ।
होइन, मैले यसलाई चाहिँ जसले आज रासोपामाथि प्रहार गरिराख्नु भएको छ नि, उहाँहरूलाई म विशेष धन्यवाद दिन्छु। तपाईँलाई एउटा उदाहरण दिउँ म। तपाईँ पहाडको मान्छे हो कि होइन मलाई थाहा छैन।
पहाडकै हो तर हुर्किया तराईमा हो।
हामी पहाडतिर ढुङ्गा फोर्दा त्यो फुटेको ढुङ्गा अत्यन्तै चुचो भएर निस्किन्छ क्या, र त्यो ढुङ्गा कहिलेकाहीँ हामीले फाल्छौँ, के हुन्छ, खोल्सामा पुग्छ, बर्खाको पानी पर्छ, त्यो बर्खाको पानीले बग्दै बग्दै त्यो ढुङ्गा बगरमा पुग्छ। त्यो चुचो ढुङ्गा बगरमा पुग्दा कस्तो हुन्छ भने त्यो लड्दै लड्दै जान्छ, धेरै ठक्करहरू खान्छ र त्यो बगरमा पुग्दा यति राम्रो लोहोरो जस्तो बन्छ, राम्रो गोलो आकारमा बन्छ क्या। आज उहाँहरूले गरेको प्रताडना, उहाँहरूले गरेको दमन, त्यसले रासोपा एउटा लोहोरो बन्दैछ।
भनेपछि जसरी ढुङ्गो लड्दै पड्दै आएर बगरमा गएर एउटा तिखारिन्छ, त्यसै गरी रासोपा तिखारिँदैछ।
हो, एकदम तपाईँको यति बलियो बन्दैछ रासोपा जनताको बिचमा। उहाँहरूले जति प्रहार गर्नुहुन्छ त्यति बलियो बन्दैछ रासोपा। मैले भने नि, त्यो भेलको प्रहारले लड्दा लड्दा, भेलसँग लड्दा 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 बगरमा पुगेको ढुङ्गा जति बलियो हुन्छ र जति राम्रो हुन्छ, सबै ढुङ्गामा नि छनौट गरेको ढुङ्गा हुन्छ कि छानिएको ढुङ्गा हुन्छ, देख्दा नि टिपाउँ टिपाउँ जस्तो लाग्ने ढुङ्गा हुन्छ।
तपाईँले बगरको कुरा उठाइहाल्नुभयो। म यहाँनिर अहिलेका अर्थमन्त्री विष्णु पौडेलले अस्ति भर्खरै भन्नुभयो, रासोपा भनेको खहरेको भेल हो, सुक्छ, एकचोटि हुर्केर आउँछ त्यसपछि सुक्छ भन्नुभयो।
होइन, उहाँहरूले भनेको कुरालाई हामीले मानिदिँदा भयो नि त, मानिदिउँ न। कहिलेकाहीँ त्यो खहरेको भेलले यस्ता ठुला नदीहरूलाई फर्काइदिएर फेरि तहस नहस गरे पनि उहाँहरूले देखाएको छैन होला। नदीमा ठुला नदीहरूलाई नै थुनिदिएर त्यस पछाडि सारा तहस नहस गरेर लिएर गएको छ। 84मा उहाँहरूलाई यही उहाँहरूले भन्ने गरेको खहरेले उहाँहरूलाई थुनिदिन्छ र उहाँहरूलाई बढाएर लिएर जान्छ। यो कुरा एक्का राखे हुन्छ, पुर्याउँछ।
बढाएर कहाँ पुर्याउँछ पुर्याउँछ।
हेर्नु होला, अहिले त हामीलाई चिन्ता के छ भने बहुमतको चिन्ता छैन हामीलाई, हामीलाई दुई तिहाईको चिन्ता छ अहिले।
ओके, म त्यो अब अर्को प्रसङ्गमा जान्छु। रासोपाको जन्म जसरी भयो, रासोपालाई जसरी जन्माइयो, जसरी त्यसको अब विधान भनौँ, तपाईँहरूले लेख्नुभयो, जनतालाई जे कुराहरू भन्नुभयो, त्यो भनेको देशमा विकास भएन, स्थिर राजनीति भएन, स्थायी सरकार भएन र व्यवस्था बदलिए पनि होइन अवस्था जनताको जस्ता तस्तै रह्यो। त्यसकारण रासोपाले यी पुरानाहरू सबै पखालेर नयाँ किसिमको राजनीतिक संस्कार पनि विकास गर्छ र जनताका मुद्दालाई अगाडि ल्याएर देश विकास गर्छ भन्ने नै हो मेन। त्यसका लागि चाहिँ रासोपाले जे जे कुराहरू गर्नु पर्थ्यो आधारभूत रूपमा त्यो कुराहरू भइरहेको छ त अहिले?
होइन, जनतालाई उसले सुसूचित गराउने काम गरिरहेछ। हेर्नुहोस्, रासोपाको कुरा के हो भने नि, स्थायी सरकार नभएको कारण आज जनताले आफ्नो अवस्था परिवर्तनको अनुभूति गर्न पाएका छैनन् स्थायी सरकार नभएको कारणले। स्थायी सरकार नहुनुको पछाडिको कारण के छ भन्दा निर्वाचित सांसदहरू मन्त्री प्रधानमन्त्री बन्ने खेलमा लाग्ने र अनि त्यस पछाडि सरकार बनाउने र भत्काउने खेलमा लाग्ने, यसको अन्त्य गर्नु सबभन्दा पहिला जरुरी भएको छ, जसको कारणले गर्दाखेरि स्थायी सरकारको निर्माण गर्न सकियोस्।
त्यसका लागि त रासोपाले झन्डै 2/3 बहुमत ल्याउनु पर्ने हुन्छ।
हो, त्यसका लागि म भन्दैछु, म त्यसका लागि भन्दैछु, एकातिर के छ, स्थायी सरकारको आवश्यकता छ स्थायित्वको लागि र यो मुलुकको समृद्धिका लागि। त्यो स्थायी सरकारको त्यो जनताको सपना पुरा गर्नका लागि संविधान संशोधन गर्नुपर्ने अवस्था छ एकातिर, अर्कोतिर गाउँपालिकादेखि न्यायपालिकासम्म बिग्रिया छ, त्यहाँ सुधार गर्नुपर्ने छ। अर्कोतिर हाम्रा स्रोत र साधनहरू कसैका मुठीमा छन्, त्यसलाई देशहितमा लगाउनका निमित्त त्यो रासोपासँग एउटा भिजन छ, त्यसलाई कार्यान्वयन गर्नका लागि पनि संविधान संशोधनको आवश्यकता छ। यी समग्र कुराहरू तपाईँको प्रदेशदेखि लिएर हेर्नुहोस् पालिकासम्म, यदि सिंहदरबारलाई वास्तवमा पालिकामा पुर्याउने हो भने संविधान संशोधन गरेर प्रदेशलाई फेरि हामीले त्यहाँ पुनः नयाँ ढङ्गबाट प्रदेशको सञ्चालन गर्नुपर्ने परिस्थिति छ। भले अहिलेको जस्तो त्यहाँ पार्टीका भर्ती केन्द्र बनाउने, पार्टीका कार्यकर्ताहरू व्यवस्थापन गर्ने ठाउँ जसरी अहिले भएको छ त्यसको अन्त्य गर्नका लागि संविधान संशोधन गर्नु जरुरी छ।
भर्ती केन्द्र नबनाउने
त्यहाँ त जम्मा जम्मी प्रशासनिक निकाय मात्रै राखे पुग्छ, त्यो पनि निर्वाचित दुईजना व्यक्तिहरूका अन्डरमा राखेर। एकातिर त्यो अवस्था छ, अर्कोतिर तपाईँको जिल्लामा हिजो भन्दा हामीले के भन्यौँ, गणतन्त्र ल्याउँदा हामी सिंहदरबारलाई गाउँ गाउँमा पुर्याउँछौँ भन्यौँ, तर आज गाउँमा जानुपर्ने संविधानले सुनिश्चित गरेका विषयहरू जस्तो नागरिकले घर दैलामै सेवा लिन पाउने सुविधाहरू कुण्ठित गरिएको छ, त्यसलाई नागरिकका घर दैलामा स्थापित गर्नका लागि संविधान संशोधन गर्नुपर्ने आवश्यक छ। नागरिकले न्याय पाउनका लागि, घर दैलामै न्याय पाउनका लागि संविधानमा व्यवस्था छ, विशेष अदालतहरूको व्यवस्था गर्न सकिने भन्ने, तर आज हामीले त्यो गर्न सकिरहेका छैनौँ। त्यसको जिम्मेवारी पनि रासोपाले पुरा गर्नुपर्नेछ।
त्यो भनेको कुनै दल मेजोरिटीमा नआउँदाखेरिको हो, त्यो कारणहरू हुन सक्ने।
मेजोरिटीले हुँदैन, मेजोरिटीले हुँदै हुँदैन। मैले अघि नै भने सबभन्दा पहिलो कुरा त शासकीय स्वरूप नै सुधार गर्नुपर्नेछ। शासकीय स्वरूप सुधार गर्दै लैजाँदै गर्दाखेरि न्यायपालिकामा पनि सुधार गर्नुपर्ने जरुरी छ, जसका लागि हामीले शासकीय स्वरूप सुधारका लागि र न्यायपालिकाका सुधारका लागि संविधान संशोधन आवश्यक छ। संविधान संशोधनका लागि 2/3 आवश्यक छ, बहुमतले हुनेवाला छैन।
रासोपाले ल्याउँछ, रासोपाले ल्याउँछ 2/3।
होइन, बहुमत ल्याउँछ, 2/3 लागि हामी जनतासँग याचना गरिरहेछौँ। यदि तपाईँले वास्तवमा तपाईँहरूले सोचेको कुरा, रासोपाले तपाईँहरूसँग भनिरहेको कुरा तपाईँहरूले तपाईँहरूको अपेक्षा पुरा गर्नुपर्ने अवस्था आउँदाखेरि रासोपालाई 2/3 चाहिन्छ, त्यसकारण तपाईँ 2/3 दिनुहोस् है, 2/3 लागि अहिलेदेखि अभ्यास गरिदिनुहोस् भन्ने हो क्या हाम्रो।
होइन, तपाईँहरूको अहिलेसम्मको यो अनुभवले होइन, जनतासँग निरन्तर लागिरहनु भएको छ होइन, सुझाव सल्लाह दिइरहनु भएको छ, सरकारमा जानुभयो केही अनुभव त्यहाँबाट लिनुभयो, पोलिटिक्स गरिरहनु भएको छ, राजनीति गरिरहनु भएको छ होइन, त्यहाँबाट केही सिकियो होला। 84मा त्यसो भए रासोपाले 2/3 ल्याउँछ भन्ने कुरामा त पहिले तपाईँ स्वयं नै कन्फिडेन्ट हुनुपर्ने होला नि।
होइन, हामी सुन्नु न, हामी बहुमतमा कन्फिडेन्ट भइसक्यौँ, 2/3 लागि हामीले मेहनत गर्नुपर्ने छ। हामी त्यो मेहनत गर्ने उसमा लागिरहेछौँ, बाटोमा लागिरहेछौँ र हामी जनतालाई भनिरहेछौँ यहाँ यो यो कुरामा सुधार गर्नुपर्ने छ, शासकीय सुधार गर्नुपर्ने अवस्था छ, न्यायपालिकामा सुधार गर्नुपर्ने अवस्था छ, संवैधानिक निकायहरूमा सुधार गर्नुपर्ने अवस्था छ, यी सुधार गर्नुपर्ने, हामीले परराष्ट्र नीतिमा सुधार गर्नुपर्ने अवस्था छ। हाम्रा धेरै कुराहरू छन्। हाम्रो
यो त कस्तो नीति भयो भने रासोपाको कङ्ग्रेसले पनि यही भन्थ्यो होइन, कङ्ग्रेसले चाहिँ यदि बीपीको समाजवाद ल्याउने हो भने तपाईँले हामीलाई 2/3 बहुमत दिनुपर्छ, त्यसपछि एमाले आफ्नो जबजलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्नका लागि हामी सरकारमा बलियो भयो भने न त्यो जबजलाई हामीले जनतामा लगेर पुरा गर्न सक्ने हो। त्यसपछि माओवादीले भन्यो हामीले भनेको चाहेको जनताको विकास, यो देशलाई जुन जसरी सिङ्गापुर बनाउँछौँ भनेको थिए, त्यसका लागि तपाईँले हामीलाई 2/3 दियो भने मात्रै सम्भव छ। उसले पनि त्यही भन्यो, तर 2/3 कसैको पनि आएन। अहिले रासोपाले पनि त्यही नारा बेच्दैछ, बहुमत त हामीलाई आउँछ आउँछ, ठुलो दल हुन्छ हुन्छ, 2/3 हामीलाई दिनुहोस् भनिरहनु भएको छ, 2/3 आउनेवाला छैन। होइन
होइन, फरक रासोपामा र अहिलेका पार्टीहरूमा फरक के छ भने नि, उहाँहरूलाई 2/3 अहिलेको सरकार 2/3को सरकार हो नि, जनता होइन मिलेर बने पनि त 2/3को होइन।
त्यो त मिलेर बनाए सरकार हो, एकल बहुमत चाहियो नि सर।
उहाँहरूका स्वार्थका लागि उहाँहरू मिलेर सरकार बनाउने, स्वार्थका लागि उहाँ जे पनि गर्ने, अनि जनताका आवश्यकता परिपूर्तिका लागि र शासकीय स्वरूप सुधार गर्नका लागि चाहिँ यो 2/3ले कहाँनिर उहाँलाई बाधा पुर्यायो त?
हो,
कहाँनिर बाधा पुर्यायो? आज तपाईँले अघि नै भन्नुभयो नि, इन्दिरा राणा मगरलाई हटाउँदै गर्दाखेरि उहाँहरू किन हटाउँदै गर्दै हुनुहुन्छ भन्दा उहाँको स्वार्थ सिद्ध गर्नका लागि, संवैधानिक निकायमा आफ्ना मान्छेहरू भर्ती गर्नका लागि उहाँ गर्दै हुनुहुन्छ। संविधान संशोधन गरेर शासकीय स्वरूप परिवर्तन गर्नका लागि र शासकीय स्वरूपमा सुधार गर्नका लागि उहाँलाई के रोक्यो?
हस्, thank you sir.
हुन्छ, धन्यवाद।